राष्ट्रिय मानवअधिकार आयोगले कारागार व्यवस्थापनका लागि सरकारलाई बुझाइएको सिफारिस प्रतिवेदन कार्यान्वयन नभएको भन्दै आपत्ति जनाएको छ। आयोगले बुधबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै हिरासत र कारागारको अवस्थाबारे निरन्तर अनुगमन गरी प्रतिवेदन सार्वजनिक गरेको उक्त प्रतिवेदन सरकारलाई बुझाउँदा पनि आयोगबाट भएका सिफारिस कार्यान्वयन नभएको भन्दै आपत्ति जनाएको हो। आयोगले कारागार सुधारका लागि गरिएका विभिन्न सिफारिस कार्यान्वयनका लागि पुनः आग्रह गरेको छ। अधिकांश कारागार जीर्ण भएकाले अविलम्ब कारागार भवन निर्माण गरी कैदीबन्दीको उचित बसोबासको व्यवस्था मिलाउन आयोगले सरकारको ध्यानाकर्षण गराएको छ। त्यस्तै कारागारभित्र हुने झडप र झगडाको कारण कैदीबन्दीको मृत्यु भएका घटनामा अविलम्ब छानबिन गरी दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन पनि आयोगले सिफारिस गरेको छ भने कारागार तथा हिरासतमा मानवाधिकार सम्मत व्यवस्था गर्न र सबै खाले यातनाबाट मुक्त गराउन पनि सिफारिस गरिएको आयोगका सदस्य सुदीप पाठकले जानकारी दिनुभयो।
भित्र बस्ने कैदी बन्दीहरूको सेवा सुविधा तर्फमा सरकारको ध्यान आकर्षित भएको पाइएन। कारागारको अवस्था 2007 सालमा बनेका भवन पनि अहिले कारागारकै अवस्थाको रूपमा छ, धनकुटाको किन नहोस्। वा हालसालै परिवर्तन त भयो मकवानपुरको। 7 सालदेखिका भवनमा कारागार छन्। सेवा सुविधा विगत एक दशकदेखि बढेको छैन। नयाँ कारागारका कन्सेप्टहरू, नेपालमा कारागार सुधार आयोगहरू 2007 सालपछि 8 सालबाट अस्ति 70 सालसम्म झन्डै 8वटा कारागार सुधार आयोगहरू बनेका छन्। 6 कि 8, मलाई करेक्सन गर्नुहोस्। 63-64मा म पनि एउटा उच्च स्तरीय कारागार सुधार सुझाव आयोग चारमा बजेट भाषण आउँदैछ। हामीले सरकारका सबै निकायलाई भेटेर आग्रह गऱ्यौँ, अहिले कारागारमा दिइरहेको सिधा, यसलाई सिधा भन्ने शब्द छ, 45 रुपियाँ 700 ग्राम चामल, दसैँको खर्च, 2 पटक लुगा एउटा बन्दीले पाउने, जसको निर्णय भएको हुन्छ अदालतद्वारा या सम्बन्धित निकायद्वारा थुन्नका लागि, उनीहरूले पाउने कुरा यही हो कि 45 रुपियाँले एउटा मानिसलाई कारागारभित्र तरकारी किन्न, दाल किन्न, साबुन किन्न, टुथपेस्ट किन्न, तेल किन्न, नुन किन्न, हामी भन्छौँ नुन तेल बेसार भने जस्तै, त्यो सबै 45 रुपियाँले पुऱ्याउनुपर्छ। के पुग्छ? पुग्दैन। त्यसकारण सरकारले यो वर्ष नै यसको वृद्धि गरोस्। 45 रुपियाँले पुग्दै पुग्दैन।
आयोगले हाल कैदीबन्दीलाई उपलब्ध गराउँदै आएको चाडपर्व खर्च रु 300लाई समयानुकूल बढाउन आवश्यक बजेटको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गरेको छ।